प्रिय दर्शक मित्रहरू, जय मसीह। मर्कूस रचित सुसमाचार 9 अध्यायमा येशू प्रभुको रूप परिवर्तनले हामीलाई के शिक्षा दिन्छ, के तपाईलाई थाहा छ? यदि यस विषयमा अध्ययन गर्न चाहनुहुन्छ भने हाम्रो बाइबल अध्ययन कार्यक्रम मुक्तिको मार्गमा अवश्य पनि भाग लिनुहोला। प्रिय दर्शक मित्रहरू, जय मसीह। आजको निम्ति हाम्रो अध्ययनको भाग रहेको छ मर्कूस रचित सुसमाचार 9 अध्याय। यसको आरम्भिक पदमा प्रभुले भन्नुभयो, म तिमीहरूलाई साँचो भन्दछु, यहाँ उभिरहेकाहरू मध्ये कतिजना छन् जसले परमेश्वरको राज्य सामर्थ्यसित आइरहेको नदेखिउन्जेल कुनै रीतिले मृत्युको स्वाद चाख्ने छैनन्। प्रभुले यो वचन भन्नुभएको 6 दिनपछि उहाँले केही चेलाहरूलाई लिएर पहाडमाथि जानुभयो, जहाँ तिनीहरूले प्रभुको रूप परिवर्तन भएको अद्भुत दृश्य देखे अनि यो नजिक आइरहेको ख्रीष्टको राज्यको अगमबानी थियो। प्रभुको रूप परिवर्तनमा राज्यको झलक दिइएको थियो। संसारदेखि अलग भएर प्रभुसँग हुनु साह्रै सुन्दर कुरा हो अनि स्वर्गमा सबै सन्तहरूसँग ख्रीष्टसँग हुनु कति असल हुन्छ। तर जब हाम्रा निम्ति वा हामीसँग असल हुन्छ तब अरूलाई वास्ता नगर्नु तत्पर होइन्छ अनि आफ्नो मज्जामा अरूलाई आवश्यकता बिर्सिन्छौँ। परमेश्वरले येशूलाई आफ्ना प्रिय पुत्रको रूपमा स्वीकार्नुभयो अनि उहाँमा हामीलाई पनि स्वीकार्नुभयो। प्रियहरू, हामी इसाई हुनु सजिलो छ, तर शक्तिशाली विश्वासी हुनु गाह्रो छ। शक्तिशाली विश्वासी भन्नुको अर्थ हो प्रभुसँग गहिरो सम्बन्धमा रहेर पवित्र आत्माको अगुवाईमा हिँड्ने आत्मिकी मानिस। किनकि जीवन सधैँ एकनास रहँदैन। सेवकाई जागिर होइन। सेवकाईमा अनेक प्रकारका चुनौतीहरू आउँछन्। कति समय अतिरिक्त माइल पनि हिँड्न पर्छ। यसर्थ प्रभुको सेवकाई गर्छु भनी आफूलाई हरेक आत्मिकी औजारले आफूलाई सुसज्जित पार्नुपर्छ। आवश्यकतामा परेका मानिसहरूले प्रभुका सेवक सेविकाहरूमाथि भरोसा गर्न सक्नुपर्छ। प्रभुका सेवा गर्ने मानिसहरू सांसारिक मान सम्मान वा प्रतिष्ठा खोज्ने होइन, आत्मिकी कुराहरूमा अधिक ध्यान दिनेहरू हुनुपर्छ। आशा गर्छु अवश्यै आजको अध्ययन तपाईको निम्ति आशिषपूर्ण हुनेछ। आउनुहोस् आजको अध्ययनभित्र प्रवेश गरौँ।
परमेश्वरको वचन अध्ययनको क्रममा आज हामी मर्कूस 9 अध्यायबाट परमेश्वरको वचन देख्नेछौँ। मर्कूस 9 अध्यायको 1 पद हेर्दै अगाडि बढौँ। यहाँ यस प्रकार लेखिएको छ, औ उहाँले तिनीहरूलाई भन्नुभयो, म तिमीहरूलाई साँच्चै भन्दछु, यहाँ उभिएकाहरूमध्ये कोही कोही छन् जसले परमेश्वरको राज्यलाई शक्तिमा आएको नदेखुन्जेल कुनै किसिमले मृत्युको स्वाद पाउने छैन। म विश्वास गर्छु कि उहाँको मृत्यु र पुनरुत्थान हुनुभन्दा पहिले यस विशेष समयमा यस कथनको उल्लेख गरिएको कारण हाम्रो लागि यो बुझ्नलाई थियो कि चाहे या उहाँ क्रुसमा जानुभएको होस् या जानु नभएको होस्, राज्यहरू उहाँका हातहरूमा छन्, उहाँका उपस्थितिमा छन्। उहाँले यस विश्वलाई तुरुन्तै स्वर्गीय जस्तै बनाउन सक्नुहुन्थ्यो र उहाँ यस विश्वको सर्वोच्च शासक हुन सक्नुहुन्थ्यो। तर त्यस तरिकामा उहाँले तपाईलाई उद्धार दिन वा बचाउन सक्नुहुन्न थियो अनि मलाई पनि बचाउन सक्नुहुन्न थियो। म यसलाई लगातार आगे विस्तृत रूपमा उल्लेख गर्छु किनकि यो महत्त्वपूर्ण छ। आगे पद 2 भनिएको छ, 6 दिनपछि येशूले पत्रुस, याकोब र यूहन्नालाई साथमा लिनुभयो र तिनीहरूलाई अलग्गै एउटा अग्लो डाँडामा लैजानुभयो र तिनीहरूको सामने उहाँको रूप बदलियो। निश्चय नै यहाँ प्रश्न खडा हुन्छ कि किन उहाँले यी तीन व्यक्तिहरूलाई साथमा लिनुभयो।
सर्वप्रथम मलाई भन्न दिनुहोस्, तिनीहरू उहाँका अति नै साना मनपर्दो लाडे बालक भएकोले वा तिनीहरू अरू चेलाहरूभन्दा असल र ठूला ओहदाका भएकाले आफ्नो साथ लिएर जानु भएन। म सोच्दछु तिनीहरू अति नै कमजोरी चेला वा प्रेरितहरू थिए, त्यसकारण उहाँले तिनीहरूलाई साना बालकहरू जस्तै आफ्ना साथमा लिनु पर्दथ्यो, नत्र तिनीहरू उहाँसँग आउँदैनथे। एकपल्टको कुरा हो, म आफ्नो घरमा बसेर सडकमा एक आमाले तीन बालबच्चाहरूलाई लिएर हिँडिरहेको हेरिरहेको थिएँ। तिनले एउटालाई बोकिरहेकी थिइन् र अर्कोलाई हातले समातेर डोर्याइरहेकी थिइन् र अर्को चाहिँ तिनको पछि पछि आइरहेको थियो। तिनले उसलाई साथमा सँगै हिँडाउनलाई हरेक पल्ट रोकिनु पर्दथ्यो। बार बार मैले तिनीहरूलाई हेरेँ, तिनीहरू ढिलो गरी हिँडिरहेका थिए। मैले मनमा नै सोचेँ, तिनलाई पछ्याइरहेको त्यस सानो केटाले निश्चय नै थुप्रै समय लिइरहेको छ। तर त्यसपछि मैले महसुस गरेँ कि तिनले काखमा बोकिरहेको बालक जबसम्म तिनले बोक्दिनन् तब सँगसँगै हिँड्न सक्दैनथे। मलाई लाग्छ पत्रुस, याकुब र युहन्ना पनि त्यस्तै छन्। तिनीहरू एक मात्र समूह देखिन्थे, तर म सोच्दछु तिनीहरू बच्चाहरू जस्ता थिए र उहाँले तिनीहरूलाई साथमा बोक्न परेको थियो। त्यसकारण उहाँले तिनीहरूलाई रूप परिवर्तनको बेलामा लिनुभयो। पत्रुस भन्छन् कि उहाँको वैभवशाली रूप हाम्रा आँखाले देख्ने साक्षी छौँ। यही महिमित येशू कुनै दिन यस पृथ्वीमा आउनुहुनेछ अनि मित्र, उही समयमा यो अन्तिममा तपाईँ र म कस्तो हुनेछौँ वा हाम्रो रूप कस्तो हुनेछ भन्ने कुराको तस्बिर पनि हो। हामीलाई पहिलो युहन्ना 3 अध्यायको 2 पदमा भनिएको छ, हामी येशू जस्तै हुनेछौँ। युहन्नाले युहन्ना 1 अध्यायको 14 पदमा भन्छन्, हामीले उहाँको महिमा पिताबाट आउनुभएको एक्लो पुत्रको जस्तो महिमा देख्यौँ। यहाँ उल्लेखित शब्द रूप परिवर्तन हुनुभयो को ग्रीक शब्द हो मेटाफोरम वा अंग्रेजीमा मेटामोफोर्स। रूप परिवर्तनले येशूको शरीरमा भएको थियो। यो खालि केही ज्योति वा बाहिरबाट केही प्रभाव उत्पादन गरेको कुरा थिएन। रूप परिवर्तन भित्रबाटै चम्कने थियो वा भित्रबाटै चम्कने ज्योति थियो। त्यसकारण येशूको रूप परिवर्तनले ख्रीष्टको पूर्ण मानवताको सिकाउँछ, उहाँको ईश्वरत्वको होइन। पद 3 भनिएको छ, उहाँका लुगाहरू झल्कने र अति सेता भए, यस्तो कि पृथ्वीमा कोही धोबीले त्यस्तो सेतो पार्न सक्दैन। उहाँका लुगाहरू सेता भए, यो यति धेरै सेतो थिए जुन वर्णनदेखि बाहिरका थिए, किनकि ज्योति भित्रैबाट निस्किएको थियो। आगे पद 4 भनिएको छ, औ त्यहाँ मोशासित एलिया तिनीहरू कहाँ देखा परे र तिनीहरू येशूसित कुरा गरिरहेका थिए। पत्रुसले येशूलाई भने, गुरुज्यू, हामीलाई यहीँ रहन असल छ। औ हामी यहाँ 3वटा डेरा बनाऊ, एउटा तपाईँको निम्ति, एउटा मोशाको निम्ति र एउटा एलियाको निम्ति। मित्र, एलिया अगमवक्ताहरूको प्रतिनिधित्व थिए, मोशा व्यवस्थाको प्रतिनिधित्व थिए। हामीलाई भनिएको छ कि व्यवस्था र अगमवक्ताहरूले येशूको मृत्युको साक्षी बोके। लुकाले हामीलाई भन्छन् कि तिनीहरू येशूको मृत्युको बारेमा कुरा गरिरहेका थिए। हामी जान्दछौँ कि मोशाले ख्रीष्टलाई जानेका थिए, किनभने हिब्रू 11 अध्यायको 26 पदमा मोशाको बारेमा हामीलाई भनिएको छ, मिश्र देशको खजना भन्दा ख्रीष्टको निम्ति निन्दित हुनु ठूलो सम्पत्ति सम्झे, किनभने तिनले आफ्नो दृष्टि प्रतिफलतिर लाएका थिए। मोशाले जानेका थिए कि उहाँ आइरहनु भएको थियो। सबै अगमवक्ताहरूले उहाँको दुःख र त्यसपछिबाट महिमाको बारेमा बोलेथे। पद 6 भनिएको छ, किनकि के भन्ने हो भनी तिनले जानेनन्, किनभने तिनीहरू ज्यादै डराएका थिए। यहाँ पत्रुस तिनीहरूको निम्ति प्रवक्ता थिए अनि उहाँ सधैँ प्रवक्ता थिए। अनि सिमोन पत्रुस सामान्यतया बोल्थे जब तिनी जान्दैनथे कि के बोल्नुपर्ने। अनि सिमोन पत्रुस धेरैपल्ट सोच विचार नगरी बोल्ने व्यक्ति थिए। अर्को शब्दमा जोस भएको तर होस नभएको व्यक्ति थिए। आगे पद 7 भनिएको छ, औ तिनीहरूलाई छाया पारेर त्यहाँ एउटा बादल आयो र बादलबाट एक शब्द निस्क्यो, यिनी मेरा प्रिय पुत्र हुन्, तिमीहरूले उनको वचन सुन। अहिले सबै ध्यान प्रभु येशू ख्रीष्टमा केन्द्रित गरिएको छ। उहाँको शब्द अन्तिम हो। हामी मोशा वा एलियालाई उहाँसँग बराबरी राख्दैनौँ। पद 8 मा भनिएको छ, औ झट्टै वरिपरि हेर्दा तिनीहरूले आफ्नो साथमा येशू बाहेक फेरि अरू कसैले देखेनन्। हेर्नुहोस् त यहाँ। अनि आगे पद 9 मा भनिएको छ, अनि उहाँहरू डाँडाबाट ओर्लँदा उहाँले तिनीहरूलाई यसो भनेर कडा आज्ञा दिनुभयो, तिमीहरूले जे देख्यौ मानिसको पुत्रको पुनरुत्थान नहुन्जेल त्यो कसैलाई नभन्नु है। हेर्नुहोस् त, ख्रीष्टको मृत्यु र पुनरुत्थान यस कथनसँग सँगसँगै जानै पर्छ वा यस कथासँग सँगसँगै जानै पर्छ। ख्रीष्टको रूप परिवर्तनले कुनै मानिसलाई उद्धार दिन सक्दैन। यसले आदर्श वा लक्ष्यको प्रस्तुत गर्दछ, तर त्यो लक्ष्य क्रुसमा ख्रीष्टको मृत्यु र मृत्युबाट उहाँको पुनरुत्थानद्वारा मात्र आउन सक्छ। अनि तपाई प्राय सधैँ यो कुरा देख्नुहुनेछ कि उहाँ आफ्नो मृत्यु र पुनरुत्थानको सँगसँगै राख्नुहुन्छ, यानि सँगसँगै उल्लेख गर्नुहुन्छ। पद 10 मा भनिएको छ, तिनीहरूले पुनरुत्थान भनेको के हो भनी आपसमा यही कुरो लिएर बातचित गर्न लागे। तिनीहरू पूर्ण रूपमा पुनरुत्थानको बारेमा अनभिज्ञ थिए। येशूको पुनरुत्थानको समयमा तिनीहरू चिहान भएतिर गए, तर तिनीहरूले जीवित उद्धारकर्तालाई देख्न पाउँछौँ भन्ने कति पनि आशा गरेका थिएनन्। तपाईँले जीवितलाई देख्ने चिहान घाटमा जानुहुन्न, अर्थात् तपाईँ जीवितलाई देख्नलाई चिहान घाटमा जानुहुन्न, बरु मरेको लासलाई आदर सम्मान दिन त्यहाँ जानुहुन्छ। पद 11 देखि 13 मा भनिएको छ, औ तिनीहरूले उहाँलाई यसो भनेर सोधे, पहिले एलिया आउनुपर्छ भनी शास्त्रीहरू किन भन्छन्? औ साँच्ची नै हो, एलिया पहिले आउँछन् र सब कुरा सच्याउँछन्। औ मानिसको पुत्रको विषयमा कसरी उसले धेरै कुरामा दुःख भोग्नु र बेकममा ठहरिनु पर्छ भनेर लेखेको छ भनी उहाँले तिनीहरूलाई भन्नुभयो। तर म तिमीहरूलाई भन्दछु, एलिया आइसकेका छन् औ मानिसहरूले उनको विषयमा लेखे बमोजिम तिनीहरूका मन लागेका कुरा उनीमाथि गरिसकेका छन्। हाम्रा प्रभुले स्पष्ट पार्नुभयो कि जब कसैले यो भन्थे, चाहे जे भए पनि येशूले राज्यको स्थापना गर्न सकेनन्, किनभने अगमवक्ताले भन्थे कि एलिया पहिले आउनै पर्छ र बप्तिस्मा दिने यूहन्ना एलियाको आत्मामा आएथे। यदि तिनीहरूले येशूलाई मसीहको रूपमा ग्रहण गरेका भए यूहन्ना अगमबाणीका परिपूर्णता हुने थिए। तर जबकि तिनीहरूले आफ्नो पहिलो आगमनमा येशूलाई आफ्नो मसीहको रूपमा ग्रहण नगरेकोले गर्दा उहाँको अग्रदूतको रूपमा एलियाको अगमबाणी उहाँको दोस्रो आगमनमा पूरा हुने थियो। अहिले पर्वतमाथिको यो सुन्दर महिमित दृश्यबाट हामी तल पर्वतको फेदीमा झर्छौँ, जहाँ चेलाहरूको पूर्ण हार वा पराजितको देख्छौँ। पद 14 देखि 18 मा भनिएको छ, औ जब उनीहरू चेलाहरू कहाँ आउनुभयो तब एउटा ठुलो भिड तिनीहरूका वरिपरि लागेको र शास्त्रीहरूले तिनीहरूलाई सवाल सोधिरहेको देख्नुभयो। अनि सारा भिडले उहाँलाई देख्ने बित्तिकै साह्रै आश्चर्य माने र उहाँका दौडेर गई सलाम गरे। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू यिनीहरूसित के प्रश्न गर्दछौ? भिडको एकजनाले उहाँलाई जवाब दिए, गुरुज्यू, मैले लाटो भूतात्मा लागेको मेरो छोरालाई तपाईँ कहाँ ल्याएको थिएँ। त्यसले त्यसलाई जहाँ फेला पार्छ बजारिहाल्छ, त्यसले फिज काट्छ र दाढ किट्छ र झोक्राउँछ। मैले तपाईँका चेलाहरूलाई त्यो निकालिदिउन् भनी भने, तर तिनीहरूले सकेनन्। यो वास्तवमा आजको यस राज्यको तस्बिर हो। प्रभु येशू पहिले नै पिताको उपस्थितिमा गइसक्नु भएको छ र त्यहाँ महिमित शरीरमा हुनुहुन्छ। उहाँका चेलाहरू उहाँसँग त्यहाँ छन्। तिनीहरू त्यहाँ पहिल्यै गइसकेका छन् अनि धेरै विश्वासीहरू त्यहाँ गइसकेका छन्। मोशा र एलिया आज त्यहाँ छन्। रूप परिवर्तन भएको पर्वतले आज स्वर्गीयको तस्बिर दिन्छ। तर यस विचार पृथ्वीमा हेर्नुहोस्, र त्यहाँ भइरहेको समस्यालाई हेर्नुहोस्। यस रोगी केटाले आज पागल पृथ्वीको प्रतिनिधित्व गर्दछ। म तपाईँलाई भन्छु, म विश्वास गर्छु कि यदि हामी उठेर यस पृथ्वीलाई यसमा परमेश्वरले हेर्नुभए जस्तै गरी हेर्छौँ भने हामी यस निष्कर्षमा आउनेछौँ कि यस पृथ्वीका मानिसहरू पागल हुनै पर्छ वा तिनीहरू पागल छन्। तिनले यस पृथ्वीमा गर्ने अभिनय, काम र व्यवहार साथै जीवन ढाँचा हेर्दा तिनी दुष्ट आत्माले ग्रसित देखिन्छन्। निराशजनकको कुरा यो छ कि मानिसहरूले यस रोगी व्यक्तिलाई चेलाहरू कहाँ ल्याए, तर तिनीहरूले केही गर्न सकेनन्। अनि यस दिनको दयनीय कुरा चाहिँ संसारको आवश्यकताको उपस्थितिमा चर्च मण्डली असहाय छ। मित्र, हामी विश्वासीहरूको रूपमा बिचरा दुष्ट आत्माले ग्रसित साना केटालाई उस कहाँ उद्धारकर्ताको प्रदर्शन गरेर सहायता गर्नुपर्छ, जसले उसलाई परमेश्वरसँगको सही सम्बन्धमा ल्याउनुहुनेछ। तर अभाग्यवश हाम्रा चर्चको सम्बन्धमा पनि उही कुरा भनिन्दछ, तिनीहरूले केही गर्न सकेनन्, चेलाहरूले सकेनन् र हामी पनि केही गर्न सक्दैनौँ। त्यसकारण प्रभु भन्नुहुन्छ पद 19मा, तब उहाँले जवाब दिएर तिनीहरूलाई भन्नुभयो, ए अविश्वासी पुस्ता, म कतिसम्म तिमीहरूसित रहौँला? तिमीहरूलाई कति सहौँ? त्यसलाई म कहाँ ल्याऊ? ओ कस्तो सुन्दर कथन, त्यसलाई म कहाँ ल्याऊ? मित्र, हामी धेरै क्रिस्चियनहरू पापमा गुमेका व्यक्तिहरूलाई येशू कहाँ ल्याउनु कुरा बाहेक हरेक कुरा गर्ने प्रयत्न गर्दछौँ। पद 20 देखि 22 भनिएको छ, तिनीहरूले त्यसलाई उहाँ कहाँ ल्याए। उहाँलाई देख्ने बित्तिकै त्यस भूतात्माले कक्रा कुक्रुकै पार्यो र त्यो भुइँमा पछारेर फिज काट्दै लडीबडी गर्यो। उहाँले त्यसका बाबुलाई सोध्नुभयो, कहिलेदेखि यसलाई यो भएको हो? तिनले भन्यो, बालककालदेखि नै। औ त्यसलाई नाश गर्नलाई घरिघरि त्यसले त्यसलाई आगो र पानीमा पनि फालेको थियो। यदि तपाईँले केही गर्न सक्नुहुन्छ भने हामीमाथि दया गरी उपकार गर्नुहोस्। मित्र, यो मामला अति नै खराब मामला हो, अति नै दयनीय। त्यसकारण उसको पिता पीडित छोराको लागि बडो दीनता र नम्रतासित प्रभु येशूको अगाडि बिन्ती गर्दछन्। मित्र, जब हामी यसो गर्छौँ, उहाँले हामीलाई सहायता गर्न केही गर्नुहुनेछ। पद 23मा भनिएको छ, येशूले तिनलाई भन्नुभयो, तिमीले नै सक्छौ भने विश्वास गर्नेको लागि त सबै कुरा सम्भवै छ। विश्वास गर्नेहरूको निम्ति त सबै कुरा सम्भवै छ। मित्र, हरेक व्यक्तिको जीवनमा विश्वास सबभन्दा महत्त्वपूर्ण कुरा हो अनि विश्वास गर्नेहरूको निम्ति हरेक कुरा सम्भव छ। पद 24मा भनिएको छ, तब झट्टै ठिटाका बाबुले कराएर भने, म विश्वास गर्दछु, मेरो अविश्वासलाई मद्दत गर्नुहोस्। हेर्नुहोस् त, यहाँ पिताको विनम्र निवेदन र असहायताको पुकार। पद 25 देखि 27 भनिएको छ, अनि भिड एकसाथ दगुरी आएको देखेर उहाँले त्यस अशुद्ध आत्मालाई यसो भनेर हप्काउनुभयो, ए लाटो र बहिरो आत्मा, म तँलाई हुकुम गर्दछु, त्यसबाट निस्केर आइज, औ फेरि कहिले त्यसभित्र नपस। अनि चिच्याएर त्यसलाई कक्रा कुक्रुक पारेर त्यो निस्क्यो र त्यो केटो मुर्दासरी भयो। यहाँसम्म कि धेरैले त त्यो मर्यो भनी ठाने। तर येशूले त्यसको हात समातेर जुरुक्कै उठाउनुभयो र त्यो उठ्यो। मित्र, प्रभु येशूमा कुनै कुरा असम्भव छैन। हरेक दुष्ट आत्मामाथि प्रभु येशूको शक्ति छ। आगे पद 28 र 29 भनिएको छ, औ जब उहाँ घरमा आउनुभयो तब उहाँका चेलाहरूले उहाँलाई यसो भनी सोधे, हामीले त्यसलाई किन निकाल्न सकेनौँ? उहाँले तिनीहरूलाई भन्नुभयो, यस किसिमको चाहिँ प्रार्थनाले बाहेक अरू कुनै उपायले निस्कन सक्दैन। मित्र, उही समय प्रार्थनामा हरेक विश्वासीहरूको जीवनमा अति नै महत्त्वपूर्ण छ। अनि मित्र, आज चर्चहरू विश्वासीहरू कमजोरी छन्, किनभने चर्चमा प्रार्थना कमजोरी छ। पद 30 र 31 भनिएको छ, अनि त्यहाँबाट निस्केर उहाँहरू गालिल भएर जानुभयो र कसैले थाहा नपाओस् भन्ने उहाँको इच्छा थियो, किनकि उहाँले आफ्ना चेलाहरूलाई यसो भनेर शिक्षा दिनुहुन्थ्यो, मानिसको पुत्र मानिसहरूको हातमा सुम्पिनेछ र तिनीहरूले उसलाई मार्नेछन् र मारिएपछि 3 दिन बाद फेरि उठ्नेछन्।
हेर्नुहोस् त, उहाँ सधैँ आफ्नो मृत्यु र पुनरुत्थानलाई सँगसँगै साथै राख्नुहुन्थ्यो। पद 32 भनिएको छ, तर यो भनाइ तिनीहरूले बुझेनन् र उहाँसँग सोध्न डराए। तिनीहरूले मृत्युबाट पुनरुत्थान हुने कुराको बारेमा स्पष्ट रूपले बुझेनन्। यहाँ उहाँ तिनीहरूको लागि आफ्नै मृत्युको बारेमा बोलिरहनु भएको छ अनि सोच्नुहुँदो हो, यी व्यक्तिहरूले कमसे कम केही खोज तलास त गरे, तर गरेनन्। उहाँले आफ्नो मृत्युको घोषणा गरेको केही समयपछि तिनीहरू बीच राज्यमा को ठुलो हो भन्ने बारेमा तर्क वितर्क गर्न थाले। तिनीहरूका यस्ता व्यवहार र आचरणमा तिनीहरूलाई शरम आउनु पर्ने। उहाँले आफ्नो मृत्युको र पुनरुत्थानको बारेमा जानकारी दिनुभएको यो पहिलोपल्ट होइन, तापनि अझै तिनीहरूले बुझ्न सकेनन्। पददेखि 35 सम्म भनिएको छ, अनि उहाँहरू कफर्नहुममा आउनुभयो र घरमा हुँदाखेरि उहाँले तिनीहरूलाई सोध्नुभयो, बाटोमा तिमीहरूले के बहस गरिरहेका थियौ हँ? तर तिनीहरू चुप रहे, किनकि बाटोमा तिनीहरूले को ठुलो हो भनी आफू आफूमा ठुला कुरा गरिरहेका थिए। तब बसेर उहाँले 12 जनालाई बोलाउनुभयो र तिनीहरूलाई भन्नुभयो, कोही मानिस पहिला हुने इच्छा गर्छ भने त्यो सबैभन्दा पछिल्लो र सबैको सेवक हुनेछ। मित्र, यो नै महानता हुन खोज्नेको बारेमा गम्भीर र आत्मिक सिद्धान्त हो। पद 36 र 37 भनिएको छ, अब एउटा सानो बालकलाई लिएर उहाँले त्यसलाई तिनीहरूका बीचमा राख्नुभयो र त्यसलाई काखमा लिएर उहाँले तिनीहरूलाई भन्नुभयो, जसले यस्ता साना बालकहरूमध्ये एउटालाई मेरो नाउँमा स्वीकार गर्ला त्यसले मलाई नै स्वीकार गर्दछ, र जसले मलाई स्वीकार गर्ला त्यसले मलाई होइन तर मलाई पठाउनेलाई स्वीकार गर्दछ। उहाँले यो सिद्धान्तलाई बालकलाई लिनु भएर नमुना दिनुहुन्छ। यो कुराको याद राख्नुहोस्, येशूले बालकलाई आफ्नो काखमा राख्नुभयो। पद 38 देखि 41 भनिएको छ, यूहन्नाले उहाँलाई भने, गुरुज्यू, एक जनाले तपाईँको नाउँमा भूतहरू निकालिरहेका हामीले देख्यौँ औ हामीले त्यसलाई मनाइ गर्यौँ किनकि त्यो हाम्रो पछि लाग्दैन थियो। तर येशूले भन्नुभयो, त्यसलाई मनाइ नगर, किनकि जो हाम्रो विरुद्धमा छैन त्यो हामीतर्फ छ। किनभने जसले तिमीहरू ख्रीष्टका हौ भनेर तिमीहरूलाई एक कचौरा पानी पिउन देला, म तिमीहरूलाई साँच्चै भन्छु, त्यसले कुनै किसिमले आफ्नो इनाम गुमाउने छैन। यूहन्नालाई सधैँ स्त्री हृदय भएको प्रेरितको रूपमा विचार गरिन्थ्यो, तर यहाँ उसको अग्निमय मिजाजको ध्यान दिनुहोस्। येशू यहाँ कुनै प्रकारको साम्प्रदायिक आत्माको डाँट्नुहुन्छ। तपाईँ यो कुराको नोटिस गर्नुहुनेछ कि येशूले बनाउनु भएको एकताको आधार हो मेरो नाममा। येशूको नाममा गरिएको कुनै पनि काम कुनै पनि चेलाहरूले निन्दा गर्नु हुँदैन। यदि कोही येशूको नाममा काम गरिरहेको छ भने उसले येशूको महिमाको काम गरिरहेको छ र हामीले उसलाई आदर गर्नुपर्छ। तर उही समयमा हामीले यो पनि थाहा लगाउनु पर्छ तिनी सत्य ख्रीष्टका विश्वासी वा बाइबलको आधारमा हिँड्ने जन हुन् या होइनन्, किनकि त्यहाँ थुप्रै झुटा शिक्षकहरू छन् जो भेडाको भेषमा आउने डरलाग्दा बुवासहरू छन्। पद 42 भनिएको छ, औ जसले ममाथि विश्वास गर्ने सानाहरूमध्ये एउटालाई बाधा देला, त्यसको निम्ति त बरु एउटा ठुलो जातोको ढुङ्गा त्यसको घाँटीमा झुन्ड्याएर समुद्रमा फालिदिनु त्यसको निम्ति बढिया हुँदो हो। त्यसपछि उहाँले यो कुरा थप्नुहुन्छ पद 43 औ तिम्रो हातले तिमीलाई बाधा दिन्छ भने त्यसलाई काटिदेऊ। दुई हात भएरै नरकको ननिम्ने आगोमा जानुभन्दा त कुजो भएर जीवनमा पस्नु तिम्रो निम्ति बढिया हो। के तपाईँलाई थाहा छ यहाँ नर्कको बारेमा बोलिरहने को हुन्? त्यहाँ आज थुप्रै मानिसहरू छन् जो भन्छन् कि नम्र येशू। मित्र, उहाँ मात्र एक हुनुहुन्छ जो नर्कको बारेमा बोल्नुभयो। पावलले यसको बारेमा कहिले बात गरेनन्, तर येशूले गर्नुभयो। जबकि उहाँले यसको बारेमा बताउनु भएकोले गर्दा हामीले उहाँको कुरा सुन्दा असल हुने थियो। उहाँले भन्नुभयो त्यहाँ नर्क भन्ने एक निश्चित स्थान छ अनि त्यो नर्क त्यस्तो स्थान हो जहाँ कहिले पनि आगो निप्दैन। आगे पद 45 देखि 47 भनिएको छ, औ तिम्रो खुट्टाले तिमीलाई बाधा दिन्छ भने त्यसलाई काटिदेऊ। दुई खुट्टा भएर नरकमा फालिनुभन्दा त लङ्गडो भएर जीवनमा पस्नु तिम्रो निम्ति बढिया हो, जहाँ न तिनीहरूका किरा मर्दछन् औ न आगो निप्दछ। औ तिम्रो आँखाले तिमीलाई बाधा दिन्छ भने त्यसलाई झिकेर फालिदेऊ। दुई आँखा भएर नरकमा फालिनुभन्दा त एक आँखा भएर परमेश्वरको राज्यमा पस्नु हाम्रो निम्ति बढिया हो। येशू हात, खुट्टा र आँखाको बारेमा बोल्नुहुन्छ। आँखाले पापमा डोर्याउन सक्छ। हब्बाको बारेमा सोच्नुहोस्, जसले पहिले मना गरेको रुख खानाको निम्ति असल देखिन्। पद 49 र 50 मा भनिएको छ, किनकि हरेक जन आगोले शुद्ध बनाइनेछ। नुन असल हो, तर नुन अलिनु भयो भने त्यो केले स्वादिलो तुल्याउने? आफू आफूमा नुन राख र आपसमा मिलिरह। यिनीहरू अनौठा कथनहरू हुन्। यहाँ खास विचार यो हो, दुवै आगो र नुनले शुद्ध बनाउँछ। आगोले धातुको मैलालाई जलाएर शुद्ध बनाउँछ। नुनले चाहिँ भित्र घुसेर भ्रष्टको जलाउँछ र अशुद्धताको फैलावटको नियन्त्रण राख्छ। यदि हामीसँग नुन छ वा परमेश्वरको वचनको काम छ, हामी भित्र काम गरिरहेको छ भने यसले शुद्ध गर्छ र शान्ति ल्याउँछ।
सुरुदेखि आखिरीसम्म बाइबल अध्ययनमा भाग लिनुभएको निम्ति समस्त महानुभाव प्रिय मित्रहरूलाई मेरो हार्दिक धन्यवाद छ। बाइबल अध्ययन हामी विश्वासीको जीवनको महत्त्वपूर्ण भाग हो। सही किसिमको बाइबल अध्ययनले हाम्रो आत्मिक दृष्टि खोल्छ अनि प्रभुको आशिष प्राप्त गर्नमा मद्दत पुर्याउँछ, उहाँको सङ्गतिको तृष्णा जगाउँछ। आजको अध्ययनमा हामीले प्रभुको रूप परिवर्तन भएको कुरा, शक्तिहीन चेलाहरू, स्वर्गको राज्यमा को ठुलो, नरकको बारेमा प्रभुको चेतावनी इत्यादि शीर्षकहरू मुनि दिव्य वचनहरू हेऱ्यौँ। येशूको रूप परिवर्तन उहाँको राज्यको झलक थियो। उहाँको उपस्थितिमा उहाँको राज्य छ। तर विचारणीय कुरा चाहिँ यो हो कि के म उहाँको राज्यभित्र छु? के म उहाँको राज्यका नागरिक भएको छु? भएको छु भने के म उहाँको अनुरूप जिरहेको छु? यदि हामी आज आत्मिकी रूपमा उहाँको राज्यभित्र छु भने अनन्तता पनि उहाँसँगै चिहानमा पुगेपछि साथ दिने कोही पनि हुँदैन। ज्यू, कोही पनि हुँदैन। संसारको माया, मोह, दुश्मनी, मित्रता आदि इत्यादि बाँचुन्जेल मात्र हो। शरीरबाट प्राण पखेरो निस्केपछि शरीर गल्न थाल्छ, कुहिनु थाल्छ, गनाउन थाल्छ। तर ख्रीष्टको शासन स्वीकार्नेहरूको आत्मा अर्थात् भित्री मनुष्यत्व ख्रीष्ट कहाँ जान्छ। ख्रीष्टको नाउँ लिने तर उहाँको शासन ग्रहण नगर्ने व्यक्ति आत्मा, त्यस्तो व्यक्तिको आत्मा नरकमा तडपिन्छ। त्यो तडपन बडो भयानक हुन्छ भनेर बाइबलले हामीलाई भन्छ। त्यो तडपन बडो भयानक हुन्छ भनेर बाइबलले हामीलाई भन्छ। त्यहाँ किरा मर्दैन र आगो निभ्दैन। वास्तवमा नरक विश्वासीहरूलाई हाल्न बनाइएको स्थान होइन, त्यो त दुष्ट शैतानलाई फाल्ने जग्गा हो। यसर्थ प्रभुले कसैलाई पनि नरकमा हाल्नुहुन्न। मानिस आफ्नै पापले गर्दा त्यहाँ जान्छ। यसर्थ प्रभुले कसैलाई पनि नरकमा हाल्नुहुन्न। मानिस आफ्नै पापले गर्दा नरक जान्छ। यसर्थ प्रभुले यो अध्यायको अन्तिम परिच्छेदमा यो स्पष्ट पार्नुभयो कि दुई दिनको यो जीवनलाई आनन्द दिने कुराहरू जुटाउनलाई पाप कर्म गरेर अनन्त अनन्तसम्म तडपिनुभन्दा यो जीवनमा असुविधाहरू सहेर अनन्तता ख्रीष्टसँग बिताउनु असल हो। यसर्थ आउँ आफूलाई प्रभुमा समर्पण गरौँ। सांसारिक लाभको कारण ससाना कुराहरूको निम्ति आत्मा बेचेर अनन्त नरकको भागीदार नबनाऊ। आफूलाई म प्रभुको राज्यमा छु भन्छौँ भने उहाँको शासनमा बसौँ। उहाँलाई प्रभु भन्छौँ भने उहाँको प्रभुत्व स्वीकारौँ र उहाँलाई महिमा पुग्ने कामहरू गरौँ। आउनुहोस्, छोटो प्रार्थना गर्दै आजको अध्ययन समाप्त गर्नेछौँ। परमेश्वर पिता, धन्यवाद छ तपाईँको पवित्र वचनको लागि र तपाईँको चेतावनीहरूको लागि। प्यारो प्रभु, आजको वचन अध्ययन गर्ने हरेक प्रियजनहरूसँग तपाईँ रहनुहोस् र प्रभु उनीहरूको आवश्यकता बुझिकन उनीहरूलाई तपाईँले आत्मिकी खुराकले तृप्त बनाउनुहोस्। उनीहरूको जीवनमा म तपाईँको आशिष बोल्दछु, आशीर्वाद गर्नुहोस्। सानो बिन्ती येशूको नाउँमा, आमेन। प्रिय मित्रहरू, यदि तपाईँको प्रार्थनाको विषयहरू भए तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। तपाईँले हामीलाई सम्पर्क राख्नको लागि हाम्रो फोन नम्बर रहेको छ 8653609459। अनि तपाईँले हामीलाई मिस कल पनि गर्न सक्नुहुन्छ अनि तपाईँको मिस कल अनुसार हामी तपाईँलाई फोन गर्नेछौँ। हाम्रो मिस कलको लागि नम्बर छ 04449081269।